नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। तराई मधेस क्षेत्रमा आज होली पर्व मनाइँदै होली पर्व मनाउन सरकारले दियो तराई जिल्लाहरूमा सार्वजनिक बिदा। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा मन्त्री परिषद पुनर्गठन, राष्ट्रपतिद्वारा प्रतिनिधि सभा सदस्य कार्कीलाई राज्यमन्त्रीमा नियुक्त। शान्ति समाजले माग्यो गृहमन्त्रीको राजीनामा, आफैले मार्ग प्रशस्त गर्न उपयुक्त हुने धारणा सार्वजनिक। 2 करोड लगानीमा नेपालगञ्जको वाटर पार्कमा मोटर बोट सञ्चालन, आउँदो वैशाखमा भव्य उद्घाटन गर्ने तयारी। र बेगनासतालमा राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिता सुरु, पोखराको पर्यटन विकासमा योगदान रहने आयोजकको भनाई। अब समाचार विस्तारमा। आज तराईका जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइँदैछ। काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली क्षेत्रमा हिजो मनाइएको होली आज तराईमा मनाइँदैछ। आज तराईका 21 जिल्लाहरूमा हर्षोल्लासका साथ होली पर्व मनाइँदैछ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही लगायत तराईका पश्चिम क्षेत्रमा होली पर्व मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाइएको छ। होली पर्वको अवसरमा सरकारले आज तराईका जिल्लाहरूमा बिदा दिएको छ। तराईका बासिन्दाको बसोबास रहेका काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रका कतिपय ठाउँमा आज पनि होलीको रौनक छ। त्रेतायुगमा दैत्यराजा हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ बलिरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रविधिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मानिन्छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज प्रतिनिधि सभा सदस्य दीपक कार्कीलाई राज्यमन्त्री नियुक्त गर्नुभएको छ। यससँगै मन्त्री परिषदमा 22 सदस्यीय बनेको हो। उहाँलाई प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राज्यमन्त्री नियुक्त गरी वन तथा वातावरण मन्त्रालयमा राज्यमन्त्रीको कार्यभार तोकिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषद पुनर्गठन भएको थियो। जसअनुसार एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी सरकारमा सहभागी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको कालिका नगरपालिकामा स्थापना गर्ने भनेको शक्तिखोर औद्योगिक क्षेत्रको विषय आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित चितवनको कालिका नगरपालिकाबाट आएका नगर प्रमुख विनोद रेग्मी नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटघाटका क्रममा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। भेटमा सहभागी कालिका नगर प्रमुख रेग्मीले शक्तिखोर औद्योगिक क्षेत्र स्थापनाका साथै समग्र कालिकाको विकास र समृद्धि तथा समावेशी शिक्षा लगायत विषयमा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले औद्योगिक क्षेत्र स्थापनाको विषय आगामी बजेटमा सम्बोधन गर्ने आश्वासन दिँदै भेटघाटमा सहभागी भएका अर्थमन्त्री वर्षमान पुनलाई रोकेको बजेट निकासका लागि निर्देशन समेत दिएको नगर प्रमुख रेग्मीले जानकारी दिनुभयो। सो अवसरमा एमाले अध्यक्ष ओली सहित अर्थमन्त्री पुन, नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल, केन्द्रीय सदस्य कपिल पोखरेल, समावेशी शिक्षा विज्ञ तथा अभियन्ता डाक्टर बाबुराम ढुङ्गाना, बहिरा महासंघका निवर्तमान अध्यक्ष केपी अधिकारी लगायतको सहभागिता थियो। चितवनबाट प्रमुख रेग्मी नेतृत्वको प्रतिनिधि मण्डल आज काठमाडौँ आएको थियो। भेटघाटका क्रममा त्रिशुली डाइभर्सन सामान्यीकरण अनुदान, समावेशी स्कुल स्थापना लगायत समग्र नगरको विकासका विषयमा प्रधानमन्त्री दाहाल समक्ष पहल कदमीका लागि अनुरोध गरिएको नगर प्रमुख रेग्मीले जानकारी दिनुभयो। चितवनको कालिका नगरपालिकामा शक्तिखोर औद्योगिक क्षेत्र बनाउने भनेर लामो समयदेखि प्रयास भए पनि बन्न सकेको छैन।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले आगामी बजेटमा कृषि बीमालाई प्राथमिकतामा राखिने बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम सम्बन्धमा सांसदहरूसँगको छलफल कार्यक्रममा मन्त्री शाहले कृषि पशुपक्षी बीमाको क्षेत्रलाई विस्तार एवं प्रवर्धन गर्ने गरी आगामी बजेटमा प्राथमिकतामा राखिने बताउनु भएको छ। उहाँले कृषि बीमा प्रभावकारी नहुँदा वर्षेनी हजारौं किसानहरू समस्यामा पर्ने गरेकाले मन्त्रालय यस विषयमा गम्भीर रहेको जिकिर गर्नुभयो। मन्त्री शाहले किसानहरूको पहिचान गर्ने, जमिनहरूको वर्गीकरण गर्ने काममा ध्यान केन्द्रित रहेको भन्दै 2081-82 भित्र किसान परिचय पत्र दिने गरी तयारी भइरहेको बताउनुभयो। त्यस्तै उहाँले सुन्तलालाई राष्ट्रिय फलफूलको रूपमा घोषणा गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव लैजाने पनि जानकारी दिनुभयो।
किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा हामी दिनरात मिहिनेत गरिरहेछौँ। हुन त म मन्त्रालय सम्हालेको 19-20 दिन, 20-21 दिन भयो होला त्यति। तर किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। च्याङ्रा पालनमा पनि हाम्रो किसानहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रममा समावेश हुनुपर्छ भन्ने मेरो एउटा मन्त्री भएको हिसाबले मेरो जोड पनि त्यसैमा छ। हिमालमा के के हुन्छ, त्यसपछि फलफुलहरूमा जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ, किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ। गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाएर पनि काट्न त चक्कु चाहिँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भन्ने जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ यो क्षतिपूर्ति फसल बिमाको हिसाबले खेतमा जस्तो गहुँ असिनाले गयो या स्याउ असिनाले गयो या फलफुल असिनाले गयो, त्यसको लागि फास्ट गतिमा हाम्रो मन्त्रालयको तर्फबाट आगामी दिनमा त्यस्तो खालको अब बजेट एकदम कम छ, सबैलाई थाहा छ। बजेट जति हुनुपर्ने मन्त्रालयमा त्यो नभएको कारणले अलिकति वितरण प्रणालीमा अलि समस्या भएकै हो। यो समस्यालाई समाधान गर्ने गरी जस्तो फसल बिमा फास्ट बिमाको रूपमा जुन किसानको हातमा परिचय पत्र गएको हुन्छ त्यो अनुसारले कम्तीमा डिजिटल हिसाबबाट जो हामीले क्षतिपूर्ति पठाउँछौँ कम्तीमा फास्ट गतिबाट त्यो पठाउन सक्नुपर्छ। त्यो खालको एउटा नीतिगत रूपबाट लाने म प्रयत्न गरिरहेको छु एउटा मन्त्रीको हिसाबले, किनकि क्षतिपूर्ति भएको छ, दौडिया दौडिया छ, मन्त्रालय दौडिया छ, सानो काममा पनि मन्त्रालय दौडिरहेको अवस्था छ। 50,000 ऋणको लागि पनि मन्त्रालय दौडिरहेछ, 10,000 ऋणको लागि पनि खसी किन्नलाई, एउटा खसी किन्नलाई पनि मन्त्रालय दौडिरहेको अवस्था। यो अवस्थामा जहाँ कि हामी सङ्घीय संरचनामा गइसकेपछि 3 तहको सरकारमा हामी छौँ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको भएको हिसाबले कैयौँ कुरा त सङ्घीय स्थानीय सरकारले पनि गर्नुपर्ने हुन्छ, कैयौँ चिज त हामीले प्रादेशिक सरकारले पनि गर्नुपर्छ। जस्तो स्थानीय लोकलमा आलु राम्रो उत्पादन भइरहेको छ भने त्यसको लागि शीत भण्डार कैयौँ कुराहरू आयो, तरकारी कुहिएको अवस्था, शीत भण्डार चिस्यान केन्द्र हुँदाखेरि त्यो संरक्षण हुन्छ कि हामीले जति मिहिनेत गर्ने अनुसार फल प्राप्त हुन्छ कि भन्ने जुन खालको आशा मान्यजीहरूबाट आएको छ, यो आशा हामी चिन्ताको विषय। हामी जुन पालिका पालिकामा छ, अझ पालिका वाइज हामीले के कति गर्न सक्छौँ आउने बजेटमा हामी त्यो हिसाबले ध्यान दिने एकदम विशेष जोड छ। अझ म मन्त्री भएको हिसाबले त्यही धरातलबाट आएको हिसाबले यति जोड दिएको छु कि कहाँ कहाँ चिस्यान केन्द्र बरु थोरै स्केलमा भए पनि कहाँ कहाँ हामी गर्न सक्छौँ त्यो हिसाबले छलफल पनि भइरहेको छ। चिस्यान केन्द्रको हिसाबले जहाँसम्म लाग्छ हामी अब यहाँ अघि मान्यजीबाट पनि आए कि भेटनरीको हिसाबले स्थानीयमा खट्छ नि, त्यो खट्न चाहँदैनन् के। हरेक वार्डमा भेटनरी त चाहिन्छ, भेटनरी डक्टरको हिसाबले त चाहिन्छ, तर किन त्यहाँ खट्न चाहँदैन भने हामी सङ्घीय निजामती ऐन कानुन जुन संशोधन गर्नुपर्ने त्यो।
जनकपुर धाममा यस वर्षको मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको छ।
मिथिलाको महाकुम्भ भनिने 15 रात 16 दिनको परिक्रमा आज जनकपुर धामको अन्तर्गृह परिक्रमा गरिएसँगै समापन भएको हो। मधेसको प्राचीन मिथिलाको राजधानी जनकपुर धामलाई केन्द्रमा पारेर 133 किलोमिटरको वृत्तमा नाङ्गा खुट्टाले हिँडेर मिथिला मध्यमेकी परिक्रमा गरिन्छ। मध्याह्न पूर्व सम्पन्न गरिने यात्रामा 1 लाखभन्दा बढीको सहभागिता रहेको थियो। अन्तर्गृह परिक्रमाले आत्मशुद्धि हुने, परमार्थ सुध्रने र पारिवारिक कल्याण भई अन्त्यमा मोक्ष प्राप्त हुने हिन्दू मिथिला जनविश्वास रहिआएको छ। त्रेता युगमा श्रीराम र जानकीले जनकपुर धाम वरपर विहार गर्नुभएको सम्झनामा यो यात्रा परम्परा सुरु भएको मानिन्छ। मिथिलामा परिक्रमाको 15औं दिनको रात ठाउँ ठाउँमा राक्षसी होलिकाको आकृति बनाई त्यसलाई दहन गर्ने र भोलिपल्ट त्यो डढेको आकृतिको खरानी उडाउने चलन छ। यसमा आकृति दहन गर्नुलाई होलिका दहन र खरानीको धुलो उडाउनुलाई धुरा उडाउनु भनिन्छ। मिथिलाको मध्यमा परिक्रमा वृत्तभित्र भने धुरा उडाएको अर्थात् अन्तर्गृह परिक्रमा गरिएको भोलिपल्ट फागु खेल्ने चलन छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवार उठाउने तयारी भइरहेको बताउनु भएको छ। आज काभ्रेको बनेपामा आयोजित पार्टीको 10औं जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटिका पदाधिकारीहरूलाई शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उपनिर्वाचनका लागि सम्भव भएसम्म अन्य दलहरूसँग सहकार्य गर्ने, नभए एक्लै चुनाव लड्ने मानसिकताका साथ पार्टीले तयारी गरिरहेको बताउनु भएको हो। उहाँले इलाममा उम्मेदवारी दिने विषयमा माओवादी केन्द्र र समाजवादी मोर्चाभित्र छलफल गर्ने भन्दै बझाङमा उम्मेदवार खडा गर्न कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। आज बिहान प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र आफूबीच भएको छलफलका क्रममा पनि उपनिर्वाचनमा उम्मेदवार उठाउने जानकारी गराएको उहाँले बताउनुभयो।
सोचिरहेका छौँ,
त्यस्तै अध्यक्ष नेपालले राजनीतिक स्थायित्व, गलत प्रविधि, संविधानको रक्षा गर्ने काममा पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले नेपालका सबै कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने भए पनि त्यसका लागि परिस्थिति अनुकूल बन्नुपर्ने जिकिर गर्नुभयो।
सोचिरहेका छौँ दुवै ठाउँमा निर्वाचनमा उम्मेदवार दिने कि हामीले अरूले पनि हामीलाई समर्थन गर्छन् भने त्यही समर्थनको आधारमा अगाडि बढ्ने हो कि, तर हामीले एक्लै पनि दुवै ठाउँमा उम्मेदवार दिनु पर्ने हुन सक्छ भन्ने मानसिकताका साथ अगाडि बढिरहेका छौँ। एमालेको धारणा प्रश्न आयो, नेकपा माओवादी केन्द्रसँग हाम्रो समझदारी हुने सम्भावना देखिँदैछ। त्यसै गरी हामीले समाजवादी मोर्चामा पनि कुराहरू छलफल चलाउन गइरहेका छौँ। अरू पार्टीहरूसँग पनि हामी छलफल गर्नेछौँ। अरूले पनि हामीलाई साथ दिनुहुन्छ भने हामी अत्यन्तै खुसी हुनेछौँ। अब यी सबै कुराहरू भनेको छिटै नै टुङ्गो पनि लाग्नेछ, तर हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवार दिनुपर्ने हुन सक्छ भनेर त्यो मानसिकताका साथ अगाडि बढिरहेका छौँ। हामी बझाङमा त दिन्छौँ नै, त्यो हामीलाई कसैले रोक्न सक्ने अवस्था भएन। अर्घाखाँची होइन, बझाङ हो। नेपालको राजनीतिमा एउटा गर्वका साथ भन्नुपर्दछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पार्टी हो। यसको जन्मकालदेखि नै, स्थापना कालदेखि नै, विद्रोहको कालदेखि नै यसले आफ्नो औचित्यता पुष्टि गर्दै आएको छ। संविधान जोगाउने काममा भूमिका खेलेको छ, राजनीतिलाई स्थायित्व दिने काममा भूमिका खेलेको छ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने काममा भूमिका खेलेको छ, गलत प्रवृत्तिबाट सबै मुक्त हुन् भनेर आह्वान गर्दै अरूलाई सुधार्नका लागि पनि उत्प्रेरित गर्ने काममा भूमिका खेलेको छ। हामी चाहन्छौँ नेपालका सबै कम्युनिस्टहरू एकताबद्ध हुन्, तर हामीले भनेर मात्र हुँदैन, हामीले चाहेर मात्र हुँदैन, परिस्थिति पनि तद्रुप अनुकूल बन्नुपर्छ। सबैमा त्यही ढङ्गको सोच र विकास, धारणा विकास हुनुपर्छ। आज बिहान मात्रै तीन दलको नेताहरूको बैठक बसेको थियो। हाम्रो पार्टीको तर्फमा म थिएँ, नेकपा एमालेबाट केपी ओली हुनुहुन्थ्यो र नेकपा माओवादी केन्द्रबाट अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ र हामीले तीनटै पार्टी बीचको विकास सम्बन्धको बारेमा छलफल गर्यौँ। तीनटा अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुराहरू भयो। त्यसै सिलसिलामा इलामको उपनिर्वाचनको कुरा, बझाङमा उपनिर्वाचनको कुराको बारेमा छलफल भयो। हाम्रो छुट्टै पार्टी भएको हुनाले हामीले उम्मेदवार खडा गऱ्यौँ भनेर नेकपा एमालेबाट भनी। स्वाभाविक रूपमा पनि हामी छुट्टै पार्टी भएको हुनाले हामी पनि कहाँ कहाँ उम्मेदवार खडा गर्ने हो, कसले कसले हामीलाई साथ दिने हो, त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ।
चैत 4 गते सम्पन्न भएको 10औं जिल्ला अधिवेशनबाट वसुन्धरा हुमागाईको अध्यक्षतामा गठित 58 जिल्ला कमिटी सदस्यहरूलाई अध्यक्ष नेपालले शपथ ग्रहण गराउनु भएको थियो। सो क्रममा उहाँले वफादार भएर पार्टीको लोकप्रियताका लागि काम निर्देशन समेत दिनुभएको थियो। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चिनिया समकक्षी वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको राजधानी बेजिङमा पुग्नु भएको छ। बेजिङ स्थित डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको विदेश मन्त्रालयका डेपुटी डिरेक्टर जनरल चाङ माओमिङ, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ तथा चिनिया विदेश मन्त्रालयका वरिष्ठ अधिकारी लगायतले स्वागत गरेका थिए। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठ चिनिया समकक्षी वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा जानुभएको हो। चीनमा रहँदा उपप्रधानमन्त्री श्रेष्ठले चिनिया समकक्षी तथा बेजिङ र अन्य प्रान्तहरूमा चीनका उत्तर स्तरका विभिन्न व्यक्तित्वहरूसँग भेट गर्ने कार्यक्रम रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले आजै चिनिया जनराजनीतिक परामर्शदाता सम्मेलनका केन्द्रीय अध्यक्ष वाङ हुनिङसँग भेटवार्ता हुने कार्यक्रम रहेको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बिरामी भएकाले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडेको बताउनु भएको छ। सुन तस्करीको कसुरमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जमानीमा छोडेको भन्दै सरकारको आलोचना भइरहेका बेला उपप्रधानमन्त्री लामिछानेले यस्तो स्पष्टीकरण दिनुभएको हो। बिरामी भएर 8-10 वटा औषधि दैनिक सेवन गरिरहेका महरालाई राज्यले करुणाभाव देखाएर हाजिरी जमानीमा छोडेकाले त्यसलाई त्यसै छोडिएको भन्न नमिल्ने जिकिर समेत गर्नुभयो। शनिबार काठमाडौँमा बोल्दै उपप्रधानमन्त्री लामिछानेले भनेको बेलामा उहाँलाई अनुसन्धानका लागि उपस्थित गराउने सक्ने गरी हाजिरी जमानीमा छाडिएकाले त्यसलाई अतिरञ्जित नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री लामिछानेले काङ्ग्रेसले आफ्नो राजीनामा माग गर्दै सांसद अवरुद्ध पारेकोमा आपत्ति जनाउँदै काम गर्न नसकेको बेला मात्रै आफूले राजीनामा दिने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले नेपाली काङ्ग्रेसले आफ्नो कुरा सुन्ने धैर्यतासम्म नराखेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले कानुनी साक्षरता गाउँ गाउँमा लैजानुपर्ने बताउनु भएको छ। कानुनी व्यवस्थाबारे जानकारी नपाउँदा धेरैले दुःख पाएको भन्दै उहाँले यसबारे गाउँ गाउँमा पुगेर जानकारी दिनुपर्ने बताउनु भएको हो। आफ्नो निर्वाचन क्षेत्र रहेको पर्वतको पैयुँ गाउँपालिकाका बासिन्दासँग भेटघाटमा व्यस्त मन्त्री गिरीले हिजो हुबास बजारमा आयोजित कार्यक्रममा सो धारणा राख्नु भएको हो। कतिपय कानुन संशोधन गर्न समेत जरुरी रहेको उल्लेख गर्दै मन्त्री गिरीले देश संघीयतामा गए पनि अझै नयाँ कानुनहरू बन्न नसक्दा देश विकासको गति नै रोकिएको उल्लेख गर्नुभयो। उहाँले बदलिदो परिवेश अनुसारका कानुनहरू अझ बन्न नसक्दा राज्य सञ्चालनमा समस्या परिरहेको समेत बताउनुभयो। सदनमा पेश भएका कतिपय विधेयकहरू राजनैतिक अस्थिरताका कारण सदनबाट पास हुन नसकिरहेको भन्दै गिरीले देशमा स्थिर सरकारको आवश्यकता औँल्याउनुभयो। मन्त्री पदमा रहँदा वा नरहँदा पनि आफ्नो निर्वाचन क्षेत्रमा पटक पटक पुग्ने गरेका एमालेका नेता समेत रहनुभएको गिरीले पछिल्लो पटक पैयुँ र बिहादी गाउँपालिकाका विभिन्न ठाउँमा बासिन्दाहरूसँग भेटघाट गर्नुभएको छ। भेटघाटमा मन्त्री गिरीले सङ्घीय निजामती ऐन र शिक्षा ऐन छुट्टै जारी हुने बताउनुभयो। अब अर्थ समाचार।
नेपालगञ्ज उपमहानगरपालिका स्थित वाटर पार्कमा आधुनिक मोटर बोट सञ्चालनमा आएको छ। मोटर बोट सेवा प्रदायक कम्पनी बोटे बोराले अन्य क्षेत्रसँगै वाटर पार्कमा पनि सेवा विस्तार गरेको हो। परीक्षणकालीन व्यावसायिक सेवा सुरु गरेको कम्पनीले आउँदो वैशाखमा भव्य उद्घाटन गर्ने तयारी गरेको सञ्चालक बीबी ढकालले बताए। खासै प्रयोगमा नआएको नेपालगञ्जको वाटर पार्क नामक पोखरीलाई मोटर बोट चलाउन योग्य बनाउन करिब 2 महिना समय लागेको ढकालले जानकारी दिए। वाटर पार्कमा पानीको सतह कायम राख्न कम्पनीले नै बोर्डिङ गरेर प्रयोग गरेको छ। मोटर बोट चलाउन कम्पनीले करिब 2 करोड खर्चिएको ढकालले बताए। व्यावसायिक रूपमा बोट सञ्चालनको तयारी गरेको कम्पनीले वाटर पार्कमा मोटर बोट सञ्चालन गरे बापत नेपालगञ्ज उपमहानगरपालिकालाई वार्षिक 25 लाख रुपैयाँ बुझाउने सम्झौता गरेको छ। कम्पनीले मोटरबोट चढ्न प्रति व्यक्ति रु 250 तोकेको छ। 1200 वर्गमिटरको तालमा पर्यटकले मोटरबोटमा घुम्दै 4 किलोमिटर दूरी समय गर्न सक्नेछन्। कम्पनीले मोटर बोटसहित आगामी दिनमा नेपालगञ्जको सोही पार्कमा जेट स्की, 5वटा वाटर स्पोर्ट्स, फ्लोरिड रेस्टुरेन्ट, आयोजित बन्जी, साइक्लिङ, जिप लाइन लगायतका सेवा समेत विस्तार गर्ने आयोजना बनाएको छ। यसका लागि आवश्यक गृहकार्य भइरहेको ढकालले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। इटालीले उपनगरे मस्को कन्सर्ट हलमा भएको आतंकवादी हमलाको निन्दा गरेको छ। देशभरका प्रमुख यातायात, सांस्कृतिक र धार्मिक स्थलहरूमा सुरक्षा बढाएको छ। शुक्रबार भएको आतंककारी हमलामा कम्तीमा 137 जनाको मृत्यु हुनुका साथै 100 भन्दा बढी घाइते भएको रुसको अनुसन्धान समितिले जनाएको छ। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले आक्रमणलाई निर्दोष नागरिकहरूको नरसंहार भन्दै इटाली सरकारले आतंकवादको यो क्रूर कार्यको पूर्ण रूपमा निन्दा गरेको बताउनुभयो। इटालीका राष्ट्रपति सर्जियो माटारेल्लाले आक्रमणका पीडितहरूको पछाडि विश्व एकजुट रहेको र आतंकवाद विरुद्ध लड्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको बताउनुभयो। इटालीको आन्तरिक मन्त्रालयले शनिबार रोम र अन्य सहरहरूमा विमानस्थल, रेल स्टेसनहरू साथै प्रमुख सांस्कृतिक र धार्मिक स्थलहरूका संवेदनशील क्षेत्रहरूमा सुरक्षा स्तर बढाउन आदेश दिएको छ। भारतले न्यूनतम तलबको व्यवस्था हटाउने भएको छ। सन् 2025 देखि भारतले यसको सट्टामा जीवन निर्वाह तलब शब्दको प्रयोग गर्ने भएको छ। यसका लागि भारत सरकारले अन्तर्राष्ट्रिय श्रम संगठनसँग प्राविधिक सहायता खोजिरहेको छ। जीवन निर्वाह तलब भनेको कुनै पनि कामदारलाई उसको आधारभूत आवश्यकता पूरा गर्न आवश्यक न्यूनतम तलब हो। तर यसको निर्धारण घर भाडा, खाद्यान्न, स्वास्थ्य उपचार, शिक्षा, लत्ता कपडा आदि पक्षहरूमा कामदारले गर्नुपर्ने खर्चबारे विचार गरेर जीवन निर्वाह गर्न पुग्ने गरी तलब निर्धारण गर्ने प्रयास गरिनेछ। आईएलओले यो महिनाको सुरुवातमा जीवन निर्वाह तलबलाई अनुमोदन गरेको थियो। एक वर्षमा आफूहरू न्यूनतम तलबलाई छाडेर जीवन निर्वाह तलबलाई चलाउने भारत सरकारका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। अब खेल समाचार। पर्यटन राजधानी पोखराको बेगनास तालमा प्रथम राष्ट्रिय बेगनास ड्रागन बोट रेस प्रतियोगिता सुरु भएको छ। पोखरा महानगरपालिका 13 स्थित तालमा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय र पोखरा महानगरपालिकाको आयोजना एवं नेपाल ड्रागन बोट संघ गण्डकी प्रदेश र होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको सहआयोजनामा प्रथम राष्ट्रिय बेगनाथ ड्रागन बोट रेस आयोजना गरिएको हो। देशका विभिन्न ठाउँबाट 14वटा समूहको सहभागिता रहेको प्रतियोगितामा आजसम्म चल्नेछ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले प्रतियोगिताको शुभारम्भ गर्नुहुँदै खेल क्षेत्रलाई पर्यटनसँग जोड्दै अघि बढ्नुपर्ने बताउनुभयो। खेलकुदमा राजनीति हुन नहुने उल्लेख गर्दै उहाँले त्यसलाई रोक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। खेलकुद पछिल्लो समय कूटनीतिक सम्बन्ध विस्तारको माध्यम समेत बनेको उहाँको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बेगनास तालमा गरिएको यस प्रतियोगिताले यहाँको पर्यटकीय विकासका लागि विशिष्ट योगदान पुर्याउने बताउनुभयो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख नवीन पोखरेलले बेगनासताललाई पर्यटकीय रूपमा उपयोग, पर्यटकीय गतिविधि विस्तारका साथै स्थानको विविधीकरणका लागि प्रतियोगिता महत्त्वपूर्ण बन्ने विश्वास लिएको बताउनुभयो। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथका अध्यक्ष वीरभद्र कँडेलले पोखरा महानगरपालिका तथा गण्डकी प्रदेशमा पर्यटन प्रवर्धन गर्न प्रतियोगिता सञ्चालन गरिएको बताउनुभयो। प्रतियोगिता अन्तर्गत 500 र 200 मिटर गरी दुई समूहमा खेल आयोजना गरिएको छ। 500 मिटरतर्फ प्रथम हुनेले 2 लाख, दोस्रोले 1,50,000 र तेस्रो बन्नेले 75,000 नगद पाउने आयोजकले जनाएको छ। 500 मिटरका खेल आज हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तराई मधेस क्षेत्रमा आज होली पर्व मनाइँदै होली पर्व मनाउन सरकारले दियो तराई जिल्लाहरूमा सार्वजनिक बिदा। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा मन्त्री परिषद पुनर्गठन, राष्ट्रपतिद्वारा प्रतिनिधि सभा सदस्य कार्कीलाई राज्यमन्त्रीमा नियुक्त। शान्ति समाजले माग्यो गृहमन्त्रीको राजीनामा, आफैले मार्ग प्रशस्त गर्न उपयुक्त हुने धारणा सार्वजनिक। 2 करोड लगानीमा नेपालगञ्जको वाटर पार्कमा मोटरबोट सञ्चालन, आउँदो वैशाखमा भव्य उद्घाटन गर्ने तयारी। र बेगनासतालमा राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिता सुरु, पोखराको पर्यटन विकासमा योगदान रहने आयोजकको भनाई। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।